कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरस्वधाम्ना। अन्याश्च हस्तचरण श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। नारायण हरिशरणम। समादरणीय सज्जनहरू, निरन्तर रूपमा श्रवण गर्ने सौभाग्य मिलिरहेको अथवा सुनाउने सौभाग्य मिलिरहेको पुरुषोत्तम मास महात्म्यको कथा प्रवचन यहाँहरूले श्रवण गरिरहनु भएको छ। यहाँहरूलाई हृदयतः हार्दिक स्वागत अर्पण गर्दछु। म राघव उपाध्याय। र आउनु सज्जनहरू, आज हामीले व्रत उद्यापन विधिका बारेमा हिजोसम्मका प्रसङ्गमा हामीहरूले श्रवण गरेका छौँ। आज 26औं अध्यायमा व्रत तोड्ने विधि, अब जो हामीले निरन्तर रूपमा व्रत गरेका छौँ यो पुरुषोत्तम मास महात्म्यको तोड्दाखेरि कसरी व्रत तोड्न सकिन्छ अथवा व्रतलाई सकेर अब कसरी नयाँ चिजहरूको सेवन गर्ने भन्ने कुराहरूको चर्चा 26औं अध्यायमा यो बृहन नारदीय पुराण अन्तर्गत वर्णन गरिएको छ। आउनु समादरणीय सज्जनहरू, सो प्रसङ्गमा हामी अब केन्द्रित हुँदैछौँ। वाल्मीकि मुनिले अब व्रत उद्यापन विधि पश्चात व्रत तोड्ने विधिका बारेमा चर्चा गर्दै हुनुहुन्छ। अशेष पापनाशार्थं गरुडध्वजतुष्टये गृहीत नियमत्यागश्चोच्यते विधिपूर्वक। अब उद्यापन पश्चात नियमहरूबाट कसरी मुक्त हुने त्यो विषयमा वाल्मीकि मुनि भन्न लाग्नु भएको छ। अब भन्नुहुन्छ, अब समस्त पापहरूलाई नाश गर्ने गरुडध्वज भगवान अर्थात् भगवान विष्णुलाई प्रसन्न पार्नका लागि पुरुषोत्तम महिनामा गरिएका व्रतहरूको विधिको बारेमा चर्चा हुँदैछ। हे राजन, राति मात्रै एक छाक खाने गरेका व्रती मनुष्यले के गर्ने त भन्दा ब्राह्मणहरूलाई भोजन गराउनु र नियम फुकाउनु, अनि नमागिकन जो मिल्छ त्यही खाने व्रतीले व्रतान्तमा सुन दान गर्नु भनेर भनिएको छ। यो व्रतको अब जसरी हामीले श्रवण गर्दैछौँ, हुन सक्छ सबै चिज हामीले दान गर्न नसक्ने हुन सक्छ, आफ्नो क्षमताले कति दिन्छ सज्जनहरू त्यति दान गर्ने हो भनेर बुझ्नुहोस् है। त्यस्तै गरेर जुन व्रतीले औँसीका दिन मात्रै खान्छ उसले व्रतान्तमा दक्षिणासहित गाई दान गर्नु भनिएको छ। जुन व्रती मनुष्य दिनौँ अमला भिजाएको जलले मात्र स्नान गर्दछ उसले दही अथवा दुध मात्रै दान गर्दा पनि हुन्छ। हे राजन, फल मात्रै खाने नियममा रहेका व्रतीहरूले फल दान गर्नु, अनि त्यस्तै गरेर तेल नखाने नियम भएको भए घिउ दान गर्नु र त्यस्तै घिउ छोडेको भए दुध दान गर्नु, अन्न त्याग गरेको भएदेखि चामल दान गर्नु, भुइँमा सुत्ने नियम गरेको भए रुवा भरेको डसना र तकियासहित सैया दान गर्नु, अनि मनुष्य पातमा पत्तरीमा खाने गरेको छ भने ब्राह्मणहरूलाई भोजन गराउनु, घिउ चिनी दान गर्नु, नबोल्ने नियम गरेको भए व्रतान्तमा सुनसहितको घण्टा र तिल दान गर्नु पर्दछ, अनि ब्राह्मण दम्पतिलाई प्रेमपूर्वक भोजन गराउनु, नङकेश नकाट्ने नियम राखेको भए बुद्धिमानले ऐना दान गर्नु, जुत्ता नलाउने नियम गरेको भए जोडा जुत्ता दान गर्नुपर्दछ। त्यस्तै नुन त्यागेको भए स्वादिला फलका रसहरू दान गर्नु, महिनाभरि दीपदान गर्ने अर्थात् बत्ती बाल्ने गरेको मनुष्यले व्रतान्तमा दियैसहित बलेको बत्ती नै दान गर्ने। हेर्नु, यो पुरुषोत्तममा विशेष गरेर चारवटा वस्तुको दान अति श्रेष्ठ छ। मालपुवा, त्यो सम्पूर्ण दान भनिन्छ, जो काँसको थालमा मालपुवा 33वटा, 31वटा अथवा 30वटा मालपुवालाई पहेँलो कपडाले ढाकेर रातो धागोले त्यसमाथिबाट बेरेर अनि सम्पूर्ण बनाएर त्यसलाई दान गर्नु एउटा यो। दोस्रो, काँसकै कचौरामा घिउ भरि घिउ राखेर दान गर्नु, यो दोस्रो दान श्रेष्ठ दान हो। तेस्रो, सकिन्छ काँसकै कचौरामा, सकिँदैन बोतामा भए पनि भरि बोता तिल दान गर्नु, यो तेस्रो दान। र चौथो दान दीप दान, बलिरहेको बत्ती दान गर्नु। यो चारवटा चिज चाहिँ अरू धेरै चिज सके पनि नसके पनि यो चारवटा चिज चाहिँ अवश्यै दान गर्नु पर्दछ। र त्यस्तै गरेर व्रतान्तमा घिउ भरेको तामाको दियोमा सुनसहितको बल्दो बत्ती भएको दियो पनि दान गर्नुपर्दछ। र त्यस्तै गरेर सम्पूर्ण व्रतपूर्तिका लागि त्यो सुन एक पला भने पनि दिनै पर्ने हुन्छ, अर्थात् थोरै भए पनि गर्नु भन्न खोजिएको, नामको मात्रैको भए पनि। एकान्तमा बस्ने नियम भए 8वटा घडा दान गर्नु, घडा सुनसहित भएका माटोका हुन् भनेर भनिएको छ, सकिन्छ भने। अनि अन्त्यमा छालाको जुत्ता के अरे छाता जुत्ता सहितका 30वटा लड्डु पनि दान गर्नुपर्दछ। व्रतान्तमा भारी बोक्न सक्ने भारी बोकौवा सकिन्छ भने गोरु दान गर्न सकिन्छ। र त्यस्तै गरेर असमर्थ भएमा जो आफूले सकिएको छ व्रतका सिद्धि दिनेवाला चाहिँ वैदिक ब्राह्मणको वचन कहिएको छ। ब्राह्मण वचनात् सर्वम परिपूर्णमस्तु भनेर आशिष पनि प्राप्त गर्नुपर्दछ। र त्यस्तै गरेर यो गरेपछि चतुर्भुज भएर परम गतिलाई प्राप्त गर्न सक्दछ। एक छाक मात्र खाएर रहनु भन्दा अर्को कुनै पवित्र व्रत छैन। एकै छाक मात्र खाने गर्नाले मुनिहरू मननशील सिद्ध भएका हुन्। र पुरुषोत्तम महिनामा जो मनुष्य राति मात्रै खाने गर्छ त्यो अर्को जन्ममा राजा हुन सक्दछ। र मनुष्यहरू इच्छाका फललाई प्राप्त गर्न सक्दछन्, सन्देह नै छैन भनेर बताइएको छ। मुनिहरू दिनको दोस्रो भाग मध्याह्नमा खाने गर्दछन् यदि भने दिनको तेस्रो प्रहरमा अर्थात् मध्याह्न ढल्केपछि पितृहरू खाने गर्दछन् रे। र दिनको पहिलो प्रहरमा देवताहरूले खाने गर्दछन्। यसकारण आफ्ना लागि चाहिँ भोजनको समय दिनको चौथो प्रहर भनेर बताइएको छ। र हे राजन, त्यस्ता समस्त ब्रह्म हत्या आदि पापहरू नाश हुन्छन् भनेर बताइएको छ। राति मात्रै खाने मनुष्य चाहिँ समस्त पुण्य कार्यका पुण्यहरू अधिक ज्यादा नै पुण्य प्राप्त गर्नेवाला हुन्छ। राति राति मात्रै खाने गरेको मनुष्यले चाहिँ अरू अरू दिनमा प्रत्येक दिनमा गर्ने गरेको अश्वमेध यज्ञको फल प्राप्त गर्न सक्दछ, सारा पापहरू छुट्दछन्। पुरुषोत्तम महिनामा जुन पापी मनुष्य कोलमा वा चेपुवामा तिल पेल्छ, भले त्यो जन ब्राह्मणै किन नहोस्, तर ब्राह्मणै भए पनि हे राजन, त्यस्तो जन जति दाना तिल पेल्छ त्यति नै वर्ष रौरव नरकमा जान्छ। त्यो हुनाले यो महिनाभरि तिललाई पेल्नु हुँदैन, तिल पेल्नाले रौरव नरकमा जानुपर्दछ। जो मनुष्य शुक्ल पक्ष वा कृष्ण पक्षमा श्रद्धाभरि भक्तिपूर्वक एकादशीको व्रत उपवास गर्दछ, भोकै रहन्छ भनेदेखि त्यो पनि भगवानको धाममा जान पाउँदछ। र त्यस्तो चाहने एकादशीको व्रत गर्दा दशमी र द्वादशीमा पनि एक छाक मात्रै खाने गरे अझै राम्रो। एकादशीको व्रत गर्दछ भनेदेखि त्यसले भगवानको धामलाई प्राप्त गर्न सक्दछ। भक्तिपूर्वक कुशको मुठो लिइराख्नुपर्छ, त्याग्नु हुँदैन व्रतीले। त्यस्तै गरेर जो मनुष्य विष्ठा वा मूत्र अनि खकार कुशले बढार्दछ त्यो मरेपछि पनि त्यो विष्ठाको किरा हुनुपर्दछ रे, कुशको त्यस्तो महिमा छ। र त्यस्तै गरेर कुश अत्यन्त पवित्र मानिएको छ। कुशका दान तर्पण आदि सत्कर्महरू बिना कुशका दान तर्पण आदि सत्कर्महरू बेकार हुन्छन्। ती हुनाले कुशलाई पवित्र मानिएको छ। र त्यस्तै गरेर कहिले पनि कसैले पनि कुशलाई कुल्चनु हुँदैन, जतिखेर मन लाग्यो उखेल्ने पनि होइन। र त्यस्तै गरेर के बताउनु भएको छ भनेदेखि जो द्विजाति हुन्छन् उनीहरूले यी विधिपूर्वक गर्नु, जो द्विजाति हुनुहुन्न अर्थात् जनाई धारण गर्नुभएको छैन र पनि म पनि पुरुषोत्तमको व्रत गर्न चाहन्छु भन्ने यदि छ इच्छा भने सिधा सजिलो ढङ्गले भगवान पुरुषोत्तमको व्रत गरेर भगवान पुरुषोत्तमको पूजा गरेर र आफ्नो शक्ति अनुसारको दान यदि गर्नुहुन्छ भने उहाँहरूको पनि कल्याण हुन्छ, यसमा कुनै शङ्का छैन भनेर बताइएको छ। त्यसकारण आफ्नो कल्याण चाहनेवाला त्यस्तो विद्वान मनुष्यले ती ब्राह्मणको वचन कहिले पनि उल्लङ्घन गर्ने, नटेर्ने गर्नु हुँदैन। यो कल्याण अनि पाप हर्ने उत्तम व्रत मनलाई प्रसन्न गर्नेवाला छ। सुनिरहु जस्तो धर्मका रहस्य मैले तिमीलाई बताएँ। माधव भगवानलाई प्रसन्न पार्नका लागि यसलाई सधैँ पाठ गर्ने हेराजन, जो मनुष्य दिनहुँ यसलाई पाठ गर्दछ, सधैँ सुन्दछ भने त्यसले परम गतिलाई प्राप्त गर्न सक्दछ। यो पुरुषोत्तम मास महात्म्यको महिमा हो। त्यो 26औं अध्याय अन्तर्गत सज्जनहरू यो प्रसङ्गको वर्णन गरिएको छ। यहाँ कतिपय अर्थमा के लाग्दछ भनेदेखि दुई जाति बाहेक एउटा सानो चर्चा सुनाइहालेँ। दुई जाति बाहेक अरूले व्रत नगर्नु अथवा अरूले चाहिँ सविधि जुन बताइएको छ, जस्तो जस्तो विधि बताइएको छ त्यति गर्नु परेन भन्नुको अर्थ धेरैलाई हेपिएको, हामीलाई चाहिँ यसरी नगर्नु भनियो भनेर भन्ने लाग्न सक्छ। त्यस्तो होइन कदापि। अपितु हो के भनेदेखि अझै सरलीकृत रूपमा गर्दा पनि त्यही पुण्यलाई प्राप्त गर्न सकिन्छ भन्ने उद्देश्य मात्रै हो। त यो प्रसङ्ग मैले हजुरलाई निवेदन गरेँ। अब हामी बडो भाग्यशाली छौँ, पुरुषोत्तम मास महात्म्यको कथा प्रसङ्गलाई हामीहरूले सुन्ने सौभाग्यलाई प्राप्त गरेका छौँ। निरन्तर श्रवण गर्दै रहनुहुनेछ। यहाँहरूले जो प्रसङ्ग श्रवण गर्नुभएको छ यो प्रसङ्गद्वारा यहाँहरूको अवश्य पनि कल्याण होस् कामना गर्दछु। हवस् त, समय पुरा भएको छ। आजको कार्यक्रमलाई यहीँ नै विराम दिन्छु। नारायण कृष्णार्पणमस्तु।